खेतीबालीमा गरिएका असल अभ्यास सिक्ने र सिकाउने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुनमगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल मल तथा बिउ परियोजना एन्साफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ।
सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज तेस्रो भाग हो। तेस्रो भागमा पर्याप्त मात्रामा सिंचाई नहुँदा किसानले भोगेका समस्या, किसानहरूले गरिरहेका सिंचाईका अभ्यास तथा अनुभव, कैलाली जिल्लामा सिंचाईको अवस्था, सिंचाई व्यवस्थापन प्रणालीमा सिमिटको भूमिका अनि कृषि गतिविधि सहित विभिन्न सामग्री सुन्नुहुनेछ।
नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काका, त्यही भएर यही बाटो आएको। के छ खबर यतातिर?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने, टुप्लुक्कै घरमै आइपुग्नु भयो।
किन र काका?
धानबालीका बारेमा सल्लाह लिउँ कि भनेर।
ए, धानबाली त राम्रै होला काका। पहिलो पटकको गोडमेल, मल तथा झारपात व्यवस्थापनको काम त गरिसक्नुभयो होला नि?
त्यो त गरिसके बाबु।
त्यसो भए काका, अबका दिनमा धानमा गवारो, पात बेरुवा किरा, खैरो फट्के किरा, गन्नाउने पतेरो किरा लाग्ने, मरुवा, डडुवा, खैरा, फेद कुहिने रोग देखिने बेला हो। त्यसैले समय समयमा धान खेतको निरीक्षण गरिरहनु पर्छ। यस्ता किरा तथा रोगको संक्रमण देखिएपछि तुरुन्त कृषि शाखा वा कृषि प्राविधिकसँग सल्लाह लिनुपर्छ नि काका। अनि अर्को कुरा, यस बेला पानी कम भए सिंचाई गर्नुपर्छ। खेतमा धेरै पानी जमेको भए निकास दिनुपर्छ। 4-5 दिन सुक्खा राखेर फेरि सिंचाई गर्ने गर्नुपर्छ काका। रोपेको 50 देखि 55 दिनपछि दोस्रो गोडमेल गरी उन्नत जातलाई 2.5 केजी र हाइब्रिड जातलाई 3.5 केजी युरिया प्रति कट्ठाका दरले दोस्रो पटक टप ड्रेस गर्नुपर्छ र मल टप ड्रेस गरेको 24 घण्टासम्म खेतको पानी बाहिर जान दिनु हुँदैन नि काका।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो।
युएसएड, सिमिट, एन्साफ र अकुराब नेपाल।
किसानले लगाएको बालीबाट राम्रो उत्पादन लिनका लागि आवश्यक मात्रामा सिँचाइ चाहिन्छ। आवश्यकता अनुसार सिँचाइ गर्यो र त्यसलाई पानी दियो भने मात्र किसानले राम्रो उत्पादन लिन सक्छन्।
कैलाली लगायतका पश्चिम नेपालको तराईको भूभागलाई अन्न भण्डारणको रूपमा व्याख्या गरिन्छ। त्यसअनुसार सरकारले बजेट तथा नीति कार्यक्रममा पनि उल्लेख गर्छ। तर सिंचाईको राम्रो व्यवस्था नहुँदा किसानले चाहेर पनि आम्दानी बढाउन सकेका छैनन्।
कैलालीमा सिमेन्टको सहयोगमा कृषि औजार, उपकरण, बिउ, सिँचाइ लगायतका क्षेत्रमा सहकारी मार्फत केही राम्रो अभ्यास गरिएको छ। यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी दिलबहादुर चौधरी।
कैलालीको जानकी गाउँपालिका 4 मुनुवाका किसान धेरै फलाउने आशमा हरेक वर्ष अन्न बाली लगाउँछन्, तर पर्याप्त मात्रामा सिंचाई सुविधा नहुँदा उत्पादन सोचे जस्तो भइरहेको छैन। स्थानीयवासी सविता कठरिया।
हाम्रो सिंचाई नभएर यहाँ धानहरू गहुँहरू समस्यामा पर्छन्। टाइममा त्यो सिंचाई नभएपछि उत्पादन हुँदैन, उत्पादन हुन्न। त्यसैले हामीलाई सिंचाई आवश्यक जरुरी छ, किनकि धान हुन लाग्छ गमरा, त्यसै बेला पानीको आवश्यकता हुन्छ। त्यहाँ सिंचाई छैन, त्यहाँ हाम्रो पुल छैन, पानीको आवश्यकता छ। समयमा नपाएपछि त्यो धान राम्रो हुँदैन, त्यो खुख्लो मात्रै हुन्छ। अनि सिंचाईको जरुरी अनिवार्य छ। त्यहाँ हिउँदोमा पनि त्यस्तै छ, डरार आउँछ, त्यो गहुँ पनि राम्रो लाग्दैन, बाली दाना नभरेको सानो सानो पातलो पातलो हुन्छ त्यो।
सविता मात्रै होइन, दिलीप राउतलाई पनि सिंचाई सुविधा राम्रो भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर सिंचाई सुविधा नभएको कारण दिलीपको सोचे अनुसारको कृषि उपज उत्पादन बढाउने ढोको पूरा हुन सकेको छैन।
पानी अलिकति प्राप्त भइदिएको भए बेमौसमी तरकारीहरू पनि लगाउन सकिन्थ्यो। पानी नभएर अलिकति समस्या छ यतातिर लगाउनलाई। वैशाख जेठतिर पनि त्यो समयमा मकै खेती हुन्छ, पानी नभएर चाहिँ मकै लगाउन सकिन्न त्यति बेला। अनि चैते धानहरू पनि विशेष हाम्रो अलिकति चैते धानको पनि अलिक समस्या छ यतातिर, पानी नभएर। पानी पर्याप्त भइदिएको भए चैते धान लगायो भने पनि निकै आम्दानी हुन जान्थ्यो। अब त्यो समस्या छ अलिकति पानी, त्यही भएर पानीको व्यवस्था भइदियो।
संगीता चौधरीले पनि सिंचाईको अभावमा समस्या भोग्नु परेको छ। गाउँमा कुलो भए पनि वर्षातको समयमा समेत कुलोमा राम्रोसँग पानी आउँदैन। त्यसकारण अहिले पनि धानमा पानी पुगिरहेको छैन।
सिँचाइ कुलो त छ यहाँ, तर राम्रोसँग पानी आउन्न अनि हिउँदो महिनामा पानी हुन्न। हिउँदो महिनामा पानी भएपछि मकै त्यो चैते धान हुन्छ, त्यो राम्रोसँग फलाउन सकिन्छ। अनि आजभोलि पानी कम मात्रामा आउँछ। आजभोलि पनि धानमा पानी पुगिरहेको छैन। कुलो अलि बिग्रिन्छ, टाइम टाइममा बनाउनु पर्छ। किसानहरूलाई एकदम अप्ठ्यारो हुन्छ यता।
पहिले आफ्नै गाउँ नजिकै कुलोको बाँध थियो, पानी आउँथ्यो, तर अहिले कुलोको बाँध सारेर पहिलेको स्थानभन्दा अलि माथि लगिएपछि पानीको समस्या बढेको बताउँदै अर्का किसान चेतराम चौधरी।
अलिकति त हाम्रो माथि नै बाँध भइगयो। पहिला त हाम्रो यही थियो, पहिला हाम्रो जुन कच्ची बाँध थियो त तलै थियो। पछि उता पक्की बन्दाखेरिमा अब यति चाहिँ क्षेत्रफल जग्गा चाहियो भन्ने चाहिँ भने हुन्, त्यति हाम्रो त्यति पुगेन। अनि चाहिँ माथि चाहिँ हामी गरायौँ। माथि गराउँदाखेरिमा समस्या छ, त्यही हुनाले हामी बारम्बार निवेदन पनि हालिसकेका छौँ। हामीलाई राजबाँध चाहियो, त्यो बाँधबाट हामीलाई यो छुट्टै बाँध बनाइदिनु पर्यो। निवेदन हाल्दैछौँ, अहिलेसम्म भएको छैन।
रानी जमरा कुलरे सिंचाई आयोजनाले नहर बनाउँछु भन्दा किसानले भरोसा पनि गरे, तर 15 वर्षसम्म पनि नबनाउँदा सिंचाईको समस्या समाधानको लागि कुनै विकल्प नखोजिएकोले समस्या आएको बताउनुहुन्छ बेलपुरका बर्गर लौटन प्रसाद डंगौरा थारू।
पानी नचल्नको कारण हाम्रो यो बाँध पनि पूर्ण रूपले नबन्नको कारण हो, नत्र बाँध बनिसके पनि हाम्रो यो वर्षेनी त्यस्तो पानीको समस्या हुँदैन। सिँचाइमा हाम्रो समस्या कहाँ छ हजुरको, यो पूर्ण रूपले इन्टेकहरू बाँधहरू बनिदिएको भए, राम्रोसँग सुधारमा ल्याइदिएको भए, मूल कुलो अनि शाखा कुलो अनि इन्टेकहरू भइदिएको भए राम्रो हुन्थ्यो। 81-82 को हाम्रोमा यो बन्ने हाम्रो आयोजनाका कर्मचारीहरूले भनेका छन् बन्छ, पक्कै नै बन्छ भनेर। अब हेरौँ, भन्ने मात्र हो कि गर्ने पनि हुन् भनेर हेर्दै जाउँ।
कैलालीमा 86,450 हेक्टर खेतीयोग्य जमिनमध्ये हालसम्म 76,000 हेक्टर अर्थात् 87.9% क्षेत्रफलमा मात्रै सिंचाई सुविधा पुगेको कृषि ज्ञान केन्द्र कैलालीको तथ्याङ्कमा देखिएको छ। सिंचाईको सुविधा किसानमाझ पुर्याउनको लागि विभिन्न सरकारी निकाय तथा सिमिट लगायतका गैर सरकारी निकायले सहकारी मार्फत किसानलाई सेवा दिएको बीज वृद्धि कृषक सहकारी संस्थाको भनाइ छ। उपाध्यक्ष विजय कुमार कथरिया।
रानी जमरा प्रदेश सरकार ज्ञान केन्द्र प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्य निकायहरू छन्, जस्तै सिमिट भयो, सिसा भयो, प्याक्ट भयो। यिनी निकायहरूबाट पनि यो सहकारीले थुप्रै सहयोग पाएछ कि यान्त्रिकरणहरू भयो, बिउ बिजन अनि सूक्ष्म तत्त्वहरू, कीटनाशकहरू। सिँचाइको सन्दर्भमा भन्दाखेरि सिँचाइ अपुग हुने ठाउँमा यो सहकारीले ट्युबवेलहरू छन्, त्यो किसानहरूको कहाँ समस्या छ त्यहाँ सहकारीले जे होस् ट्युबवेलको व्यवस्था गरेर किसानहरूलाई सहयोग पुगाएकै छ।
कैलाली जिल्लामा 7 पालिकामा 2वटा कृषक समूह र 9वटा सहकारी मार्फत सिमिटले उपकरण, बिउ, मलखाद, सिंचाई लगायत क्षेत्रमा किसानलाई सहयोग गर्दै आएको छ। सहयोग पाएका किसानले थोरै जमिनमा पनि राम्रो उत्पादन लिइरहेका छन्।
तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ, जहाँ सिंचाईको व्यवस्था राम्रो छ, त्यहाँका किसानहरू खुसी छन्। सिंचाईको व्यवस्था राम्रो नभएका कारण उत्पादन पनि बढाउन नसकेको किसानको गुनासो छ। केही किसानको अनुभव अब प्रस्तुत गर्दैछौँ।
मेरो नाम लिली देवी राणा, गाउँ राजीपुर। पहिलेको भन्दा त धेरै अनुभव भएको छ। आफूले चाहे बेला लाउन पाइन्छ अनि वरिपरि मोटरहरू दिएर अब हाम्रो नगरपालिकाले है हामीलाई पहिलाको भन्दा धेरै अनुभव पनि छ। तिउन तरकारीहरू पनि जति बेला आफूले लाउने चाहेको बेला लाउन पाइन्छ, खान पाइन्छ।
नमस्कार, मेरो नाम मिना सुनार हो। लम्की चुहा नगरपालिका 5 राजीपुरमा बस्छु। पहिला नहुँदाखेरि अब यस्तो अब यताउति अब बर्खाको अब आकाशे पानीको भर पर्नु पर्थ्यो। आजभोलि आफ्नै बोरिङ मोटर भएर टाइममा लगाउन पाछौँ। अनि फेरि तिउन तरकारी यताउतिको पनि अब सिँचाइ गर्न पाइन्छ। पहिला तिउन तरकारीहरू लगाउन पाइन्थेन, लगाए पनि सिँचाइ हुन्थेन। आजभोलि यो बोरिङ मोटर भएर सजिलो भएको छ, राम्रो भएको छ। तरकारी खेती गरिन्छ अनि मकै खेती पनि अब बैशाखी मकै लगाइन्छ, बोडीहरू तिउन तरकारीहरूको खेती गर्न पाइएको छ। बोरिङले धेरै सुविधा दिएछ।
नमस्ते, म कमला सुनार राजीपुर बस्छु। पहिलाको भन्दा त अहिले सजिलो भएको छ। कहिले पानी आउने हो, कहिले बालीबोट लगाउने, धान बिउ राख्ने कहिले हो भनेर कुर्नु पर्थ्यो। अहिले सुविधा भएको छ, ट्याममै लगाउन पाइन्छ। तिउन तरकारीहरू मकैहरू टन्नै हुन्छ, भएकै छ, खाने राम्रो भएको छ।
नमस्कार, मेरो नाम चम्फा पुन मगर हो। अहिलेको धेरै राम्रो सुविधा भएको छ। ठाउँ ठाउँमा मोटरहरू छन्, ठाउँ ठाउँमा बोरिङ ठोक्या छन्, तरकारीहरू लाउँछन्, गर्नेले त फाइदा गरेका छन्। हामी अब गर्न सक्नेले मकै लगाउँछन्, बोरी सबै लगाउँछन्, हाम्रो पनि खानाभरि लगाउँछौँ। पहिला आकाशे पानीको भरमा पर्ने भन्दा त हाम्रो त यतातिर नमरी खेत बेचेर उता जानकी नगर त्यो खैरानी भन्ने ठाउँमा कुला लाग्छ भनेर उहाँ किनेर अहिले अप्ठ्यारो भएको छ। अहिले यतातिर नमरी बेचिहाल्यौँ, उहाँ किनेका छौँ बररिया भन्ने त्यहाँ खैरानी, यतातिर ऐलानी मात्रै छ। त्यसमा पनि मकैहरू, बोडी, तरकारी मेरो त अलिअलि ड्रागन फ्रुट पनि लगाएको छ छोराले, नबेचे पनि खान पाइएको छ।
नमस्कार, मेरो नाम चन्द्र कार्की, लम्की चुवा 5 राजीपुरमा बस्छु। पहिला हाम्रो सिँचाइ नहुँदाखेरिमा हामी बर्खे बाली लगाउँथ्यौँ। अब हिउँदे बालीमा मसुरो अब छिटुवा हानिदिन्थ्यौँ। हाम्रो पानी सिँचाइ थिएन, कहिले मसुरो पाउँथ्यौँ भने कहिले पाउँदैन थियौँ। गहुँ त हामी पाउँदै पाउँदैन थियौँ। भनेपछि अहिले हाम्रो सिँचाइ हुँदाखेरिमा त अहिले हामीले गहुँ बाली पनि राम्रोसँग लगाउन पाइरहेछौँ। अब बर्खे बाली पनि टाइम अनुसार लगाउन पाएछौँ। फेरि अझ हामी मकै बालीको लागि मकैहरू लगाउन पाएछौँ, हामी तरकारीहरू लगाउन पाएछौँ। एक्लै एक्लैमा पनि हाम्रो पानी हुँदाखेरिमा जोस जाँगर हुँदा अहिले घामको बेलामा पनि बस्ने जाँगर नभएर अहिले तरकारीको लागि पछाडि गयौँ। अब यस्तै हो हाम्रो सिँचाइ छ, हामीले एकदम खुसी छौँ, एकदमै राम्रो भएको। अझै पनि हामीहरूलाई अब यस्तै तरकारीहरू लगाइरहेछौँ हामीहरूले होइन। पानीको सिँचाइ अब सुविधा त छ त छ होइन, अरू पनि अन्य सुविधाहरू, बजारीकरणको सुविधा, केही अब सुविधाहरू अझै पनि थप गर्नुहुनेछ भन्ने अनुरोध छ।
मेरो नाम बिमला विष्ट। समयमा पानी नहुँदा बिरुवाहरू नष्ट हुने, सुक्दै जाने, समयमा फल नलाग्ने त्यस्तै हुन्थ्यो। अहिले सिँचाइ भएदेखि समयमा पानी पाइरहेछौँ, बोट बिरुवाले फलहरू राम्रोसँग लागिरहेछ।
नमस्ते, मेरो नाम गङ्गाराम बाबाजी हो। अहिले आरामै हुँदैछ, हुने प्रक्रिया हामीले अलिकता बुझ्दै सुझ्दैछौँ। अहिले बहुत सुविस्ता भएको हुना अहिले खेती किसानको लागि ठिकै छ, सुविस्ता छ। अहिले धेरै राम्रो गर्नुभएको छ। त्योमाथि हामी सेवा सुविधाको लागि अरू उँभो बढ्ने इत्यादिहरू हामी मन बढाउँदैछौँ। पहिला सिँचाइ नहुँदा धेरै गाह्रो थियो, अहिले धेरै सुविस्ता भएको हुँदा अहिले यो हामीले मौका पाएका छौँ, मौका छ, हुँदै जाओस् भन्ने हामीलाई धेरै नै आशा बोकेका छौँ।
मेरो नाम सुनिता पुन हो। पहिला त एकदम गाह्रै थियो, अहिले बोरिङ हुँदाखेरि हामी तीन खेती गर्छौँ। मकै लगाउँछौँ पहिला, धान रोप्छौँ, धान रोपिसकेपछि फेरि हामी गेहूँ, मसुरो, लाई नै लगाउँछौँ। पहिला चाहिँ यस्तो थिएन, पहिला चाहिँ दुईटा बाली मात्रै लगाउँथ्यौँ, त्यही पनि बडा मुस्किल थियो। गेहूँ मसुरो अलिअलि हुन्थ्यो, लाई हुँदैन थियो। अहिले धान पनि भएछ, मकै पनि भएछ, तोरी भएछ, गेहूँ भएछ, मसुरो भएछ, त्यहीले हामी तीन बाली लगाउँछौँ।
हजुर नमस्कार, मेरो नाम जङ्गबहादुर सुनार हो। खेतीबालीमा अलि कठिनाइ थियो, अलि गाह्रो नै थियो। अहिले सिँचाइ भएदेखि खेतीबालीमा राम्रो छ, किसानहरूलाई सहजै भएको छ, पानीको कारणले गर्दाखेरि सहजै छ।
सिँचाइको अभावमा किसानले भोगेका समस्या र उनीहरूका अनुभव सुनिसकेपछि अब सिँचाइको सुविधा पुर्याउनका लागि सरकारले बनाएको योजना र भइरहेका कामको बारेमा जानकारी लियौं। कृषि ज्ञान केन्द्र कैलालीले के कस्ता काम गरिरहेको छ, कैलालीमा सिँचाइको अवस्था कस्तो छ, स्थानीय सरकारसँगको समन्वय अनि गरिएका असल अभ्यास र भविष्यको सम्भावना के कस्ता छन् भन्ने विषयमा कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी श्यामराज जोशीसँग रेडियो पश्चिम टुडे सहकर्मी भानुभक्त आचार्य कुराकानी गर्दै हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिले कैलालीमा सिँचाइको अवस्था के छ? अहिले पनि किसानहरू आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ कि उहाँहरूसँग सिँचाइको पर्याप्त सुविधाहरू छन्?
हाम्रो कैलाली जिल्ला अरू जिल्लाहरूका तुलनामा क्षेत्रफलमा पनि ठूलो जिल्ला रहेको छ र तराईको जिल्ला हुनुका साथसाथै कैलाली जिल्लाको चुरे र मोहन्याल दुईटा पालिका पहाडी भेगमा समेत पर्ने भएको हुनाले समग्रमा चाहिँ सिँचाइको अवस्थामा पनि हामी राम्रै अवस्थामा छौँ। अहिले हामी हाम्रो तथ्याङ्क अनुसार करिब करिब 86,450 हेक्टर कुल खेती गरिएको खेतीयोग्य जमिन हो भने त्यसमध्ये करिब करिब हामी 76,000 हेक्टरमा सिँचाइ पुगेको छ भन्ने छ। तथापि चाहिँ केही चाहिँ अब बाह्रै महिना सिँचाइ उपलब्ध हुने क्षेत्र छ भने केही क्षेत्रफल चाहिँ यसमा मौसमी क्षेत्रफल समेत रहेको छ। तराईमा भन्दा पनि खास गरेर हाम्रो चुरे बेल्ट, चुरे र मोहन्याल पालिकाहरूमा केही क्षेत्रहरू सिँचाइ अभाव भएको क्षेत्रहरू हो भने तराईको हकमा खासै त्यस्तो धेरै समस्या चाहिँ त्यस्तो बाँझै रहने अवस्था चाहिँ सिँचाइकै कारणले गर्दा हुने अवस्था चाहिँ त्यति छैन।
जस्तो किसानहरूले अहिले चाहिँ सिँचाइका लागि कस्ता कस्ता उपायहरू अपनाइरहेको देख्नुहुन्छ? कैलालीका तराईका चाहिँ 11वटा पालिका र पहाडका 2वटा पालिकामा चाहिँ
तराईको हकमा कुरा गर्ने हो भने तराईमा अहिले चाहिँ सिँचाइको परम्परागतदेखि नै चल्दै आएको चाहिँ भूमिगत सिँचाइ हो। बोरिङ ट्युबवेलहरू मार्फत चाहिँ पानी तानेर चाहिँ सिँचाइ गर्ने चलन नै बढी हो। तथापि अहिले चाहिँ पछिल्लो समयमा रानी जमरा कुलरिया सिँचाइ आयोजना आइसके पश्चात चाहिँ हाम्रो कर्णाली नहर विस्तार गरेर चाहिँ अहिले ठूलो क्षेत्रफलमा जस्तो पूर्वी क्षेत्रहरू टीकापुर, जानकी र लम्की चुवाको केही क्षेत्रहरूमा विस्तार भइसकेको छ र अझै सिँचाइको क्षेत्रफल थप विस्तार हुने क्रममै रहेको छ भने बाँकी अरू पालिकाहरूमा चाहिँ भूमिगत सिँचाइको स्रोत नै हो। तथापि पहाडको चाहिँ दुईटा पालिकाहरूमा परम्परागत कुलोहरू नै हो।
जस्तो पहिले भन्दा अहिले सिँचाइको अवस्था सुधार उन्मुख देख्नुहुन्छ कि किसानहरूलाई अझै सकसपूर्ण अवस्था देख्नुहुन्छ?
होइन, सिँचाइको अवस्था त एकदम सकारात्मक नै रहेको छ, यसमा चाहिँ दुईमत छैन। सिँचाइको अवस्था पनि बढिरहेको छ। सिँचाइका ड्युब ट्युबवेल बोरिङका कुराहरूमा पनि सहयोग विगतदेखि भइराखेकै छ। त्यो कारणले सिँचाइको क्षेत्रफल पनि बढिराखेकै छ। तर हामी कहाँ एउटा चुनौती चाहिँ अब के देखिन थालेको छ भने अहिले यदा कदा किसानहरूबाट सुन्न पनि सकिन्छ, पानी तान्ने क्रममा चाहिँ कहिलेकाहीँ अब सुक्खा सिजनमा हामीलाई बढी पानी चाहिने भनेको पनि फागुन चैतको सुक्खा सिजनमा हो, त्यतिखेर चाहिँ पानी कम आउने, पानी कम दिने भन्ने गुनासोहरू चाहिँ अहिले देखिन थालेको छ फेरि पछिल्लो चरणमा।
अब जुन क्षेत्रहरूमा अहिले सिँचाइ योजनाहरू पुगेका छैनन्, सिँचाइ नपुगेको ठाउँहरूमा चाहिँ पुर्याउनका लागि चाहिँ सरकारी निकायहरूले अथवा यहाँहरूले केही गरिराख्नु भएको छ छैन?
हामीले पहिलेदेखि नै ठुला सिँचाइका आयोजनाहरू हेर्ने जिम्मेवारी त सिँचाइ सब डिभिजन कार्यालय, सिँचाइ कार्यालयको नै हो। तथापि चाहिँ अब किसानहरूलाई तत्काल राहत दिनका लागि थोरै भए पनि भनेर पहिलेदेखि नै संघीय सरकारकै अवधारणादेखि नै साना सिँचाइका कार्यक्रमहरू भनेर सानोतिनो कहीँ कुलो मर्मत गर्नुपर्ने होला, कहीँ सानो पम्पसेट बिग्रेर रोकिएको अवस्था होला, त्यस्तो अवस्थामा सानो सानो 1-1.5 लाख रुपियाँसम्मको चाहिँ सहयोग गरेर किसानहरूलाई तत्काल राहत दिने किसिमले हामीले कृषि ज्ञान केन्द्र, तत्कालीन जिल्ला कृषि विकास कार्यालयहरू मार्फत साना सिँचाइका कार्यक्रमहरू गर्दै आएका थियौँ। ती कार्यक्रमहरू अहिले पनि निरन्तर नै छन्। गत वर्ष यो गएको आबोमा 80-81मा हामीले भन्दा पनि अब पालिकालाई चाहिँ दिनु होला राम्रो होला भनेर चाहिँ हाम्रो प्रदेश मन्त्रालय मार्फत पालिकाहरूमा चाहिँ वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुदानमा चाहिँ सिँचाइका आयोजनाहरू गएका थिए। त्यसैले गत वर्ष चाहिँ हामीले प्रत्यक्ष रूपमा यहाँबाट सिँचाइका कार्यक्रमहरू गरेनौँ, तर अरू विगत वर्षहरूमा हामीले चाहिँ गर्दै आएको अवस्था चाहिँ हो।
जस्तो धेरै ठाउँहरूमा खास गरी तीन तहको सरकारहरूबीच समन्वय नहुँदाखेरि काम प्रभावकारी भएन, किसानले सहज भएन, किसानहरूलाई केही सहजता पैदा हुनका लागि चाहिँ तीन तहका सरकारहरूबीच समन्वय आवश्यक छ भन्ने गुनासाहरू सुनिन्छन्, सुझावहरू सुनिन्छन्। यहाँहरूले चाहिँ दुई तहको सरकार या अब प्रदेश सरकारको एउटा मातहतको निकाय तपाईँहरू नै भइहाल्नुभयो, संघीय सरकार र प्रदेश स्थानीय तहको सरकारसँग चाहिँ कसरी समन्वय गरिराख्नु भएको छ? समन्वय भइरहेको छ कि छैन?
यहाँले राम्रो प्रश्न उठान गर्नुभयो। जहाँसम्म समन्वयको कुरा छ, हामीले हाम्रो आफ्नो क्षेत्रबाट गर्न सक्ने समन्वयका कामहरू भइराखेकै छन्। जस्तो कृषि कार्यक्रम हेर्नका लागि प्रत्येक पालिकामा चाहिँ कृषि शाखा छ। हामीले चाहिँ त्रैमासिक रूपमा अथवा चौमासिक रूपमा चाहिँ पालिकाका कृषि प्राविधिकहरूसित चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम हामीले विगत वर्षहरूदेखि नै सञ्चालन गरिरहेका छौँ र निरन्तर रूपमा सञ्चालन पनि भइरहेका छन्। अनि यो बजेट पूर्व बजेट तर्जुमा गोष्ठीहरूमा पनि हामीले सम्पूर्ण पालिकाका जनप्रतिनिधिहरू लगायत चाहिँ हाम्रो अब हामीले सरोकार राख्ने कृषि शाखाहरूसित चाहिँ समन्वय गरेरै कार्यक्रम गरिराखेको अवस्था हो। अब यसको मुख्य उद्देश्य चाहिँ हाम्रा कार्यक्रमहरू के के छन् पालिकामा जानकारी होस् र पालिकामा आउने कृषकहरूलाई चाहिँ त्यही अनुसार उनीहरूलाई त्यहाँबाट सम्पन्न हुन गर्न सकिने कार्यक्रममा त्यहीँबाट चाहिँ सम्बोधन हुन्छ र त्यहाँबाट सम्बोधन हुन नसक्ने कुराहरूमा उहाँहरूले चाहिँ ज्ञान केन्द्रमा पठाउनुहुन्छ भन्ने मनसायले नै हो। र यसबाट कार्यक्रमहरू दोहोरो हुने, एकै ठाउँमा एकै प्रकृतिका कार्यक्रमहरू एउटै समुदायमा एउटै ठाउँमा चाहिँ दोहोरो नपरुन् भन्ने पनि यसको चाहिँ उद्देश्य हो। त्यो हामी निरन्तर गरिराखेकै छौँ, राम्रै समन्वय पनि भइराखेको छ। तथापि कता कता चाहिँ अब हाम्रो क्षेत्रका लागि त केही न केही होला, तर समग्र क्षेत्र हेर्ने गरी अलिकति बृहत रूपमा चाहिँ जुन हुनुपर्ने समन्वय हो त्यो चाहिँ अलिकति कम नै भयो कि भन्ने मैले पनि महसुस गरिरहेको।
जस्तो किसानहरूले पनि जो वास्तविक किसानहरूले उनीहरूले राहत पाएनौँ अथवा वास्तविक किसानहरूले चाहिँ भनौँ न सरकारको सेवा सुविधाहरू पाएनौँ, अनुदान पाएनौँ भन्ने गुनासो व्यापक आइरहँदा केही केही किसानहरूले चाहिँ किसान नभएर पनि फर्म दर्ता भरेकै आधारमा अनुदानहरू लगे भन्ने गुनासाहरू पनि आइन्छ। यसमा पनि कहीँ कतै स्थानीय तहको सरकार र प्रदेश सरकार बीचको समन्वय अभाव हो कि होइन जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यसलाई त मैले स्थानीय र प्रदेशको समन्वयको मात्रै भन्दा पनि यो एउटा गम्भीर विषय छ हजुरले उठाएको। हामी कहाँ चाहिँ यो किसान वर्गीकरण गर्ने भनेर संघ सरकारले धेरै पहिलादेखि नै उठाइराखेको कुरा हो। अहिले पनि तथापि त्यसकै लागि भनेर मलाई लाग्छ संघबाट पनि 1 लाख 1.5 लाख 50,000 रुपियाँ प्रत्येक वर्ष चाहिँ पालिकाहरूमा आइराखेको अवस्था छ। तर त्यसले चाहिँ सम्बोधन गर्न सकिँदैन। जबसम्म किसानको चाहिँ वर्गीकरण हुँदैन तबसम्म यावत गुनासाहरूको निर्मूल नै हुन्छ भन्ने चाहिँ सकिँदैन। अब यो भन्दै गर्दा हामीले हेर्दै नहेरिकनै, बुझ्दै नबुझिकनै कार्यक्रम सञ्चालन गर्ने कुरा त हुँदैन। तथापि पनि अब ठ्याक्कै वर्गी भाषा के हो त, वर्गीकरण के हो त भन्ने नीतिगत समस्याका कारणले गर्दा कहिलेकाहीँ यदाकदा एकाधजना चाहिँ त्यसमा चाहिँ त्यस्तो किसानहरू आएको हुनसक्छ र त्यो भएको कारणले गर्दा त्यही उसमा चाहिँ बढी चर्चा परिचर्चा भएर पनि यस्तो भएको हो कि भन्ने आउँछ। त्यस्तो धेरै चर्चा भए जस्तै त होइन, तर चाहिँ यसमा कमजोरी छैनन् भन्न चाहिँ सकिँदैन। यो कमजोरीको निवारणको लागि संघ सरकारले नै स्पष्ट मार्गनिर्देशन दिएर चाहिँ त्यो अनुसार चाहिँ किसानहरूको सर्वप्रथम वर्गीकरण गरिदिनुपर्छ। त्यसपछि यो सबै समस्याको समाधान हुन्छ। अब यो किसान वर्गीकरण गर्ने कुरा एउटै पालिकाले मात्रै चाहेर पनि अथवा चाहिँ प्रदेशले मात्रै चाहेर र संघले मात्रै चाहेर पनि हुँदैन। यसमा चाहिँ तीन थरीकै समन्वय, जुन हजुरले अघि भन्नुभयो, तीनटै सरकारको चाहिँ समन्वयात्मक भूमिका हुनुपर्छ भन्ने मैले महसुस गरेको छु।
जस्तो कैलालीमा चाहिँ यहाँहरूले काम गरिरहँदाखेरि किसानहरूका असल अभ्यासका कुराहरू अथवा किसानहरूले पहिलेभन्दा राम्रो उब्जनी गरेका कुराहरू अथवा तपाईँहरूले तालिम दिइसकेपछि किसानहरूलाई चाहिँ परम्परागत खेती प्रणालीलाई भन्दा पनि जुन आधुनिक खेती प्रणाली प्रयोग गरेर मेसिनहरूबाट प्रयोग गरेका कारणले उत्पादन बढेका कुराहरू कतिको निहाल्नु भएको छ अथवा छ कि छैन?
एकदम अहिले चाहिँ किसानहरूको नयाँ प्रविधि, नयाँ बिउ, नयाँ औजार उपकरणहरूको प्रयोगबाट उत्पादनमा पक्कै पनि वृद्धि भएको छ र त्यसबाट किसानहरू हौसिएका पनि छन्। यसको एउटा मात्रै उदाहरण मैले के रूपमा लिन्छु भने, जस्तो हाम्रो चाहिँ अब त्यसका नकारात्मक पक्ष पनि होलान्, तर चाहिँ पोजिटिभ हिसाबले चाहिँ हेर्ने हो भने अहिले सबैतिर चाहिँ जता गए पनि कृषकहरूको माग चाहिँ पावर टिलर, पावर टिलर भन्ने आउँछ। किन आउँछ त भन्दा अब एक हल गोरु पाल्नका लागि चाहिँ वर्षभरि पाल्नु पर्यो, त्यो एक हल गोरु पाल्ने वर्षभरि एकजना मान्छे चाहिँ त्यसमा इङ्गेज हुनु पर्यो। कमसेकम चाहिँ पावर टिलर भयो भने त्यो गर्नु पर्दैन भन्ने किसिमले पनि होला। हुन त फेरि यतातिर चाहिँ अब छाडा गाई वस्तुको समस्या, यतातिरको अरू अरू कुराहरू पनि आयो होला वातावरणीय उसमा, तर चाहिँ कृषिकै उत्पादनका हिसाबले हेर्ने हो भने यावत कुराहरूले गर्दा किसानहरू चाहिँ उत्साहित पनि छन् र यस्ता असल अभ्यासहरूमा चाहिँ अहिले किसानहरूले गर्नुपर्छ, गरेपछि हुन्छ भन्ने उदाहरणका रूपमा हाम्रो घोडाघोडी नगरपालिकामा अहिले यो चाहिँ चिप्सा आलुको चाहिँ व्यापक भयो। गत वर्ष हामीले 2 वर्ष त्यहाँ कार्यक्रम सञ्चालन पनि भएको थियो, हाम्रो कार्यक्रम हाम्रो मतलब कार्यालयबाट पनि समन्वय भएको थियो र उहाँहरूले चाहिँ बुटवलसम्म सिधै आलु बेच्नु भएको छ कम्पनीलाई, करिब 5-6 करोडको गत वर्ष पनि आलु बिक्री भएको छ। त्यो हिसाबले हेर्दा चाहिँ अहिले कृषकहरू व्यावसायिक रूपमा जानका लागि पनि तम्सिएका छन् र यावत यी औजार उपकरणहरूले गर्दा किसानहरूले चाहिँ नयाँ प्रविधिप्रति चाहिँ हँसिएका अवस्था चाहिँ हो।
जस्तै कैलालीमा पूर्वी दक्षिणी भेगहरू जो चाहिँ बाढी प्रभावित क्षेत्रहरू छन् त्यहाँ चाहिँ पछिल्लो समय चैते धानप्रति किसानहरूको चाहिँ आकर्षण बढेको देखिन्छ। चैते धान विस्तार चाहिँ अहिले भजनीमा मात्रै केन्द्रित छ कि त्योभन्दा अरू क्षेत्रहरूमा पनि विस्तार गर्ने यहाँहरूको योजना छ अथवा भइरहेको छ?
होइन, हामीले त के भन्छौँ भने कृषिको उत्पादकत्व बढाउनका लागि, उत्पादन बढाउनका लागि चाहिँ 3 बाली लिनुपर्छ एक वर्षमा। हाम्रो अहिलेको अब हामी प्राय 2 बाली मात्रै लिइराखेको अवस्था हो। अब भजनी क्षेत्रमा चाहिँ चैते धानको क्षेत्रफल विस्तार हुनुको कारण हजुरले अघि भने जस्तै पछिल्लो उसमा चाहिँ अब साउन भदौमा भनौँ न बर्खे सिजनमा चाहिँ बाढी आउने र डुबान हुने उसले गर्दा चाहिँ उहाँहरू अलि सिफ्ट भएर चैते गर्न लाग्नुभयो। हाम्रो त उद्देश्य त जिल्लाभरि नै होस् भन्ने चाहना हो। त्यति हुँदाहुँदै पनि अब फेरि चैते धान गर्नका लागि जब सिँचाइ जोडिन्छ त्यतिखेर महत्त्वपूर्ण पाटो चाहिँ सिँचाइको हुने हुनाले जहाँ चाहिँ सिँचाइको सम्भावनाहरू भएका क्षेत्रहरू नै बढी, हाम्रो भन्दा पनि हाम्रो प्राथमिकता त सबैतिर हो, किसानको प्राथमिकतामा चाहिँ त्यसरी परेका हुन्। पछिल्लो चरणमा चाहिँ भजनीबाट सुरु भएर अहिले जोशीपुर, कैलाली र यस वर्ष चाहिँ घोडाघोडी नगरपालिकामा पनि फाटाफुट्ट रूपमा 50-60 हेक्टरमा चाहिँ चैते धान भएको भन्ने तथ्याङ्क आएको छ। यो चाहिँ राम्रै कुरा हो र बिस्तारै सबै ठाउँमा चाहिँ विस्तार हुँदै जानेछ भन्ने हो। अझ मैले देखेको चाहिँ अब टीकापुर र जानकी एरिया, लम्कीचुवा एरिया हामीले चाहिँ धानको पकेटका रूपमा विकास गर्न सक्नुपर्छ भन्ने।
अन्तिममा जस्तो किसानहरूले खेती गर्दा चाहिँ एउटा परम्परागत रूपमै बिउ उत्पादन गरिरहेको अथवा परम्परागत जुन रूप पहिलादेखि नै जुन बिउ प्रयोग गरिरहनु त्यही गर्ने एउटा परम्परा छ भने अर्को चाहिँ नयाँ नाम सुनेपछि नयाँ खालको हाइब्रिड बिउ भन्ने ढङ्गले नयाँ नयाँ प्रयोग गर्ने खालको चाहिँ एउटा किसानहरूको चाहिँ खालको देखिन्छ। त्यसले गर्दा कहीँ राम्रो भएको देखिन्छ, कहीँ चाहिँ यो कृषि विज्ञहरूसँग सल्लाह नलिएर नयाँ नाम गरेका बिउहरू उत्पादन गर्दा चाहिँ धेरै ठाउँहरूमा त्यसले उब्जनी दिएन, फल लागेन भन्ने गुनासाहरू पनि सुनिन्छ। यो विषयमा चाहिँ किसानले के कुरामा ध्यान दिनुपर्छ?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सरले। यो बिउ बिजनहरू चाहिँ जुनसुकै बिउ बिजनहरू पनि सूचीकृत गरेको बिउ बिजनहरू मात्रै, नेपालमा दर्ता भएको बिउ बिजनहरू मात्रै बिक्री वितरण गर्न पाउने प्रावधान छ, कानुनी प्रावधान पनि छ। र एउटा किसानहरूमा बिउ बिजनमा मात्रै होइन, हरेक चिजमा चाहिँ के छ भने कसैले चाहिँ भनिदियो अथवा फेसबुकमा सामाजिक सञ्जालमा देखेकै भरमा लौ त नि यो राम्रो रहेछ हेरिहालौँ भनेर ल्याएर राउने र अनि बिग्रियो भने त्यसपछि चाहिँ त्यसको दोष चाहिँ अनि सरकारी निकायहरूलाई चाहिँ दिने किसिमको जस्तो पनि चलन छ। बिउ बिजनमा मात्रै होइन, बिउ बिजनमा यहाँले भनिहाल्नुभयो साल धानमा चाहिँ नलागेको, मकैमा घोका नलागेको, यस्ता यावत कुराहरू समय समयमा आइराख्ने गर्छन् यो बिउ बिजनका कारणले। अर्को कुरो अहिले मैले अघि यान्त्रिकरणको कुरा गरेको थिएँ। यो यान्त्रिकरणका लागि फेसबुकमा देखाइदिन्छ राम्रोसित जोतेको खनेको, अनि चाहिँ ए यो पो राम्रो रहेछ भनेर लिएर आउने, अनि त्यसलाई वास्तविकमा आफ्नो फिल्डमा लगेर गइसकेपछि त्यसले काम नगरेको अवस्था भएपछि चाहिँ ए यो त काम नगर्दो रहेछ, बेकार रहेछ भनेर भन्ने। त्यसो भन्नुको मतलब के हो भने तुरुन्त चाहिँ विश्वास गरिहाल्ने, देख्ने बित्तिकै अब यो मेरो फिल्डमा उपयुक्त छ कि छैन, मेरा लागि चाहिँ उपयुक्त छ कि छैन, यसले कति जति जोत्न सक्ला अथवा भन्ने कुराहरू चाहिँ हामी अलिक विचार नगरिकन हतारमा चाहिँ किनिदिने बानी चाहिँ किन्ने ल्याइहाल्ने र अनि त्यसपछि बिग्रियो भने पछुताउने बानी चाहिँ हाम्रो किसानहरूमा अद्यापि रहेको छ। त्यसले गर्दा चाहिँ केही समस्याहरू देखिरहेको हो हजुरले भने जस्तै।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी श्यामराज जोशीसँगको कुराकानी भर्खरै सुन्नुभयो। सिंचाईका विषयमा किसानका कुरा र कृषि ज्ञान केन्द्र कैलालीका कुरा सुनिसकेपछि अब सुनौ कृषि गतिविधि। यसपटकको कृषि गतिविधिमा कैलालीको लम्कीचुहा नगरपालिकाले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयलाई समेटेका छौं। लम्कीचुहा नगरपालिकाका कृषि शाखा प्रमुख विक्रम चौधरी।
यस वर्ष लम्कीचुहा नगरपालिकाले कृषि क्षेत्रमा विशेष गरी प्रमुख प्राथमिकता नै राखेको छ। यसमा हामीले कृषिसँग सम्बन्धित कृषिलाई व्यावसायिक बनाउने तरिकाले हामीले कृषिको लागि अब नीति तथा कार्यक्रममा समावेश भएका कुराहरू फलफुलमा एक घर दुई बिरुवा लगायत हाम्रो एक घर एक करेसा बारी, मौरी पालन, च्याउको लागि अनि युवा लक्षित कार्यक्रमहरू विभिन्न यस्तै गरी अन्य व्यावसायिक खेतीका कार्यक्रमहरू राखिएको छन्। किसानलाई हामीले व्यवसायतर्फ नै उन्मुख गर्नुपर्ने अवस्था रहेको छ। यसमा यान्त्रिकरणहरू सिँचाइको लागि भयो, तपाईँको हाते औजारहरू भए, व्यावसायिक प्लास्टिक टनेलका घरहरू बनाएर तरकारी खेतीका लागिहरू भए, मल्चिङका कुराहरू भए, नयाँ प्रविधिहरू दिने कुरामा नै जोड छ हाम्रो। यसमा सिँचाइलाई विशेष गरी अब गत वर्ष पनि वितरण भएको छ र यस वर्ष पनि हाम्रो निरन्तरता नै गर्ने सोच बनाएको। व्यावसायिक तरकारी, खाद्यान्न बाली यो निरन्तर हुने बालीहरू हुन्। यसमा हामीले किसानलाई उसको प्रोत्साहन हुने हिसाबले उत्पादनमा आधारित अनुदान खालका नयाँ खालका कार्यक्रमहरू जसले उत्पादन गर्छ उहाँले नगद नै पाउने हिसाबले उहाँको लागत लागेको हिसाबले उहाँले कतिसम्म उत्पादन गर्ने र उहाँलाई उत्पादन गरेको आधारमा चाहिँ नगद अनुदानसम्म दिने कुरा छ। यसमा तरकारी खेतीलाई पछि परेका बालीहरूलाई या खाद्यान्न बालीमा पनि कुनै बाली एउटा दुईटा बालीमा जाने कुरा यसपटक छ। यसमा अब नेपाल सरकारकै अनुदान हुन्छ। हाम्रो यो युरिया, डिएपी, पोटास तिनवटा मुख्य मलहरूमा त हामीले सहकारी मार्फत वितरण गर्न सहयोग गरिरहेका छौँ। हामीले सूचीकृत गरेर हामीले हाम्रो मल उपलब्ध गराउने निकायमा पठाउँछौँ, उहाँहरू जानुहुन्छ र हाम्रो लम्कीचुहा नगरपालिकाका किसानहरूले अहिले त सायद अभाव नहोला त्यसमा, तैपनि मल आएको खण्डमा चाहिँ हाम्रो पालिकालाई जति छुट्याएको जुन मलको जुन कोटा हुन्छ त्यो कोटा बराबर हामीले नगरपालिकाले पाइरहेकै छ। यसमा किसानहरूले पनि सम्बन्धित वडाको सम्बन्धित सहकारी मार्फत हामीसँग लिस्ट छ, त्यो अनुसार मल चाहिँ माग गर्न सक्नुहुन्छ। बिउ बिजनको लागि प्रत्येक बालीलाई हेरेर सिजन अनुसार हामीले सूचना आह्वान गरेर त्यसपछि बिउ बिजन उपलब्ध गराउने गरिरहेका छौँ। त्यसमा च्याउको बिउ, तरकारीहरूको बिउ, खाद्यान्नको बिउ सबै नै समावेश हुन्छ। मसला बाली भनेर ठोस एउटा प्याकेज बनाएका छौँ। त्यसमा मसला बाली अन्तर्गत प्याज, लसुन जो किसानले गर्नुहुन्छ उहाँलाई प्रति कट्ठा लगाए बापत हामीले नगद अनुदान उहाँलाई सहुलियत दिने कुरा राखेका छौँ। त्यसै गरी हामीले प्लास्टिक टनेल जो गर्नुहुन्छ उहाँलाई जसको जग्गा अभाव छ या थोरै जग्गा भए पनि तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भने प्लास्टिक सिँचाइ, प्लास्टिक मल्चिङ या घर दिने त्यसमा हामीले कार्यक्रम राखेका छौँ। सिँचाइमा त्यस्तो छुट्टै सिँचाइ अहिले छैन, तैपनि हाम्रो प्रदेशसँग समन्वय भइरहेको छ र हाम्रो के छ भन्दाखेरि यो पकेट कार्यक्रम हामीले अलि बृहत रूपमा लैजाने सोच बनाएका छौँ। आलुमा भयो, बसन्ते मकैमा भयो, चैते धान छ, यो जो गर्नुहुन्छ उहाँलाई पकेटमा लैजाने।
यही कृषि गतिविधिसँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले सिँचाइ नहुँदा किसानले भोगेका समस्या, किसानले गरिरहेका सिँचाइका अभ्यास तथा अनुभव, कैलाली जिल्लामा सिँचाइको अवस्था, सिँचाइ व्यवस्थापन प्रणालीमा सिमेन्टका गतिविधिका विषयमा जानकारी पायौं।
अनि स्थानीय तहका कृषि गतिविधिका बारेमा पनि थाहा पायौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीआईएनको आइभीआर नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टीकापुर एफएमको फोन नम्बर 091 561 255, पश्चिम आवाजको 091 540 420 र रेडियो पश्चिम टुडेको नम्बर 091 527 017मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यी एफएमका फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म रत्ना पुन मगर
र म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।